हुनुहुन्न, उहाँ अनिवार्य उपस्थित, उहाँ मात्र होइन, स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको सचिवको पनि उपस्थित हुनुपर्थ्यो, उहाँहरूको यहाँ उपस्थिति भएन। तेस्रो विषय छ, यहाँ विषय उठ्यो, मूलभूत रूपमा हाम्रो सुदर्शनजीले उठाउनु भयो, मुख्य सचिवहरूले पनि अन्धा भन्छन्, के के भन्छन् भन्नुभयो। उहाँहरूले पढेकै त्यही हो, मैले पनि पढेको त्यही हो पहिले। तर हामी पछि सबभन्दा उत्पीडनमा जो छन् तिनीलाई सबभन्दा सम्मान गर्नुपर्छ भनेर हामीले सिक्यौँ। महिलालाई, दलितलाई, अपाङ्गहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा सिक्यौँ हामीले, र हामीले त्यो पुरानो कुरा बिर्स्यौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले 8 कक्षा पढ्ने बेला जिल्ला स्तरीय हाजिर जवाबमा के प्रश्न सोधेको भने मलाई त्यो अहिले हाँसो लाग्छ क्या, त्यो तिनीहरूलाई देखेर। त्यो मुख्य सचिवको उहाँहरूको गल्ती छैन, उहाँहरूले त्यो सिक्नु भएकै छैन। दुईवटा आँखा नभएकोलाई अन्धा भनिन्छ भने एउटा आँखा नभएकोलाई के भनिन्छ भनेर त्यस्तो प्रश्न सोध्थ्यो जिल्ला स्तरीय हाजिर जवाबमा। मैले त्यो जानेको पढेर होइन, हाम्रो गाउँमा एकजना त्यस्तै थिए, अनि त्यो अन्दाजीको रूपमा मैले जवाब दिएको त्यो सही भनेर भने। अब त्यो मुख्य सचिव र सचिवले त त्यही सिक्नु भयो नि। अब के गर्नु पर्यो एउटा कुरा भने बिना बजेट गर्न सकिने काम वडामा सर्कुलर हुनु पर्यो, राज्यले माथिबाट वडामा सर्कुलर गर्नु पर्यो। अब यस्ता कुरा बोल्न हुँदैन। धनी मान्छे गरिब नहुन सक्छ आफ्नो जीवनमा, तर अपाङ्गता जो पनि हुनसक्छ, त्यो मुख्य सचिव पनि हुनसक्छ, प्रधानमन्त्री, राष्ट्रपति, हामी सांसद, हामी सबै हुनसक्छ भन्ने कुरा तलसम्म पैसा नलाग्ने चिज यहाँ उठेको हुनाले मैले राख्न खोजेको विषय पनि यही हो। पैसा नलाएर तल वडासम्म सर्कुलर गर्ने भने वडाले यो कार्यक्रमहरू लैजान्छ, निःशुल्क कार्यक्रम, जनता जम्मा हुन्छन् र यो कुरा सिकाउने हो भने भोलि यस्तो अपमानजनक शब्दहरू कोही पनि बोल्दैनन्, त्यो नसिकाएर हो। अर्को विषय यहाँ प्रविधिको प्रयोग गर्ने, अब अहिले त ब्रेल सेन्सको कुरा पनि राख्नुभयो उहाँहरूले। अब प्रविधि यस्तो आएको छ, अब हाम्रो पुरानो तरिका छ, यस्ता चिजहरूमा बजेट राख्नुपर्छ भन्ने लाग्छ। र मैले राख्न खोजेको अन्तिम कुरा के हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि दया माया होइन। यो दया माया यो शब्दमा मात्र होइन कि साँच्चै व्यवहारमा दया माया होइन, उहाँहरूको अधिकारको ग्यारेन्टी गर्नुपर्छ। यो अधिकारको ग्यारेन्टीको लागि लड्नुपर्छ। यो सबै एकजुट भएर अधिकारको ग्यारेन्टीको लागि लड्नुपर्छ। त्यो त मैले भनिसकेँ। भोलि अपाङ्गता जो पनि हुनसक्छ, हामी सबैको यसमा एकदम पुरै हृदयदेखि नै सहयोग हुन्छ, समर्थन हुन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद माननीय झक्कु प्रसाद।